को छाताभित्रको मान्छे?
अनुहारै देखिँदैन त अनि।
कान्छीको छाता ढल्काइदियो यता, एक नजर हालिदेऊ न यता। लु कस्तो अनुभव भयो मुतेर?
के बोले भाइ?
कस्तो अनुभव भयो मुतेर?
अबे साले।
ठिक छ, हल्का अनुभव भइरहेछ। सेवारो के हो यो? आमा आउनु बित्तिकै खाजा छ त यहाँ त फेरि। बोजू के छ?
ए हाम्रो
ए हे पातु,
यस्तो छ यो याको बहा लागे तिम्रो होइन
ए के पो के गरेको भन्दा के पो भन्छ? थेके जोकबा। होइन,
पुखा थेन्दुङ बा
अहिले चाहिँ बुझिनँ है, एकछिन सोधेर आउँछु ल। अनि
लिम्बू।
यस्ता लिम्बूहरू चिया अहिले ठेके जोक्बे।
हिँड्दैछौँ हौ।
रुको जरा। हाँ।
आमा आमा ठिक छ,
ठिक छ।
यो हो नि त, अनि सक्छ त अनि पारा।
मलाई यस्तो चिलाउने आयो खाएको छ। के हो यो?
मैं नहीं बताऊंगा।
के हो यो?
के हो यो? ल भनिदिनु पऱ्यो गाइजहरू, यो के हो?
चिलाउन गाजर लु हेर्नु त।
अनि के हो? कति साह्रो बिग्रिरहेको के हो? टिकटक स्टारहरू, टिकटक स्टार के हो यो? ओए बम होला है। What's up, welcome back to my another new video. फेरि पनि आज नयाँ भिडियो लिएर आइसकिरहेको छु गाउँघरको यसो भ्लग सिलग है। सो अन्तिमसम्म हेरिदिनु होला है त। कति घुमेको राम्रो ठाउँ यहाँ यो झलक झलक गाउँघरमा के के हुँदैछ यसो त्यो पनि यसो हेरिदिनु होला। कति रमाइलो गरेको हेर्नु यार। आज चाहिँ त्यो कामको लागि चाहिँ यसो सघाउ पगाउको लागि जाँदैछु। मसँग छ केटाहरू दुईजना, एउटा चाहिँ घरबेटी बा हो। भोलि चाहिँ भोज छ हाम्रो होइन। आज अब हेरौँ के के हुन्छ, कसरी बनाइन्छ, के के गरिन्छ। भिडियो चाहिँ नछुटाइ हेर्नु होला। हाम्रो गाउँमा यस्तो रमाइलो कुरो घारी छ यहीँ। डाइफ हान्दै त कान्छ एकचोटि घोचेर त्यो टोम।
दुम्सी जस्तो यस्तो भएर आइन्छ फेरि।
को हो? ए को छाताभित्रको मान्छे?
अनि अनुहारै देखिँदैन त अनि।
मनी चाहिँ भन्नु, को चाहिँ नि? खोइ त कान्छीको छाता ढल्काइदियो यता यता मासतिर फालिदेऊ न, हेर न नहेरेको फेरि। एक नजर हालिदेऊ न यता। लु लजाएर हिँड्न त के गोठाला गरेको? ल है ल, बाघले खान्छ है बाख्रा, हेर राम्ररी। ओरिजिनल होइन, बोकेर कुदाउने बाघ आउला फेरि, काँधमा हालेर गुटु टुटु। काममा नआउने अनि सघाउनु। तिमी चाहिँ आउनु पर्दैन, दह्रो मान्छे कहाँ बुवालाई पठाएको। ल गाइस, हामी चाहिँ जाँदैछौँ। अब अरू केटाहरू अघि गइसक्यो अरे, बनाइसक्यो कि के गर्दैछ हेरौँ गएर। सकेको थिएन भने सघाउनु पर्छ होइन कान्छा? ठिक छ खबर?
ठिकै छ।
ल
अब के भन्नु अब।
बाँकी कुरा अब त्यस्तै होइन। कस्तो अनुभव भयो मुतेर?
के बोले भाइ?
कस्तो अनुभव भयो मुतेर?
अबे साले।
ठिक छ, हल्का अनुभव भइरहेछ। घरबेटी बा यसरी हिँड्दैछ अनि काम सकाइसकेको जस्तो छ घरमा चाहिँ। बल्ल आइपुग्यौँ हामी त घरमा।
अघि बिहान मैले यति चाहिँ फेरि अझै मिलाएको यति चाहिँ यति
तैँले गफ नदे, अस्ति खने गरेको कान्छा आएर।
झन् अघि बिहान चाहिँ भनेको यति चाहिँ
ल ल पत्यायो खनेकै ल तैँले। ए गर्दै हुन्छ बोजू सेवारो।
ल ल।
के हो यो? आमा आउनु बित्तिकै खाजा छ त यहाँ त फेरि। बोजू के छ?
ए हाम्रो
ए हे पातु,
यस्तो छ यो याको बहा लागे तिम्रो होइन
ए के पो के गरेको भन्दा के पो भन्छ? थेके जोकबा। होइन,
पुखा थेन्दुङ बा
अहिले चाहिँ बुझिनँ है, एकछिन सोधेर आउँछु ल। अनि
लिम्बू।
यस्ता लिम्बूहरू चिया अहिले मलाई थेपा चाहिहाल्छ त, त्योभन्दा के चाहियो अरू?
के
खोइ यो के हो, के हो यो? उयो बाटोमा आउँदा त भेट टिपी ल्याएको। के हो यो? के माल हो यो? ठेके जग्बे।
Bye.
बा युङ्गा बङ्गै युङ्गा तल लडिन्छ है।
फुफू खाना कसरी दाउरा यहाँ हालेर भात चाहिँ यहाँ राख्नु।
होइन पहिले त्यो थियो होला यता, त्यो धोत्रो मात्र रह्यो क्या, अनि एउटा धोत्रो मात्र अट्छ त त्यहाँ त।
ल
कता
मान्छे पुगेन
समूह घरमा हामीले के गर्यौँ?
सामान लिनु चाहिँ जानु अरे हौ, जे भए पनि कामै हो, गरिदिइहालौँ ल। किचन सिचन चाहिँ यहाँ तल बन्दै रहेछ, तर अहिले चाहिँ हामी माथितिर लाग्यौँ, सामान झार्नुपर्ने छ अरे। अम्बक सम्बक टिपेर खाउँ, एनर्जी लाउँदै जाउँ। कान्छो भाइले टिप्दैछ अम्बक। कतिवटा टिपिस् नि फेरि?
दुईटा मात्रै थियो।
खै एउटाले नि त अलिक पाएको खान्छु ल। ल हेर्ने बाजेहरू घरमा आइपुग्यो।
उस्तै हो।
सेवरो एउटै हातले अब के छ मान्छे, हामीलाई माथि नै पठायो आइगयो हामी।
हिँड्दै गरेको नभए सामान उठ्दैन नि त।
ल जाउँ। बाजेहरूको पनि नयाँ अर्को घर पो रहेछ त, पुरानो घर भत्क्यो। ल आजै देख्दैछु त म त यो घर त चेन्ज पो भइसकेको रहेछ त। पहिले चाहिँ ठुलो घर थियो क्या, भुइँचालोले चर्काएको थियो र।
त्यो हल्लाएपछि होइन चिन्ताले थियो नि।
ए अँ ल जाउँ होइन मा। ल ल ल ल ल ल हामी चाहिँ 4-5 जना भयो अब चाहिँ।
माथि दुईजना गएको छ।
ए अझै ल सकिन्छ होला एकचोटि। ल हेर बाजेको चप्पलहरू। चप्पल चाहिँ किन लुकाइदिएको फेरि? सबैजना घरि फोन पनि चुतिया चुतिया छ त केटाहरू त, के हो चप्पल चाहिँ किन लुकाइदिएको नि अहिले फेरि?
फोन लुकाइदिन्छन् अनि खाली कुरा हिँडाउनु खोज्छ दाजुलाई।
के गर्छ गर्छ? कसको माल हो यो? ओइ ओ कसको हो, के हो यो? झोलै हो त।
क्या हौ?
ताने झुन्डा
ओए बम होला है, पड्केला है, केटीको जस्तो छ यो त।
बम त
होइन कसले राख्यो यसरी?
खाली रहेछ हौ, छोडिदियो। ढुङ्गा हाल्यो नि।
ओए झोला भेट्यो त यार, गुचीकै हो क्या यो ब्याग त?
त्यो कसले तानेर है
कसले झुन्डेर राखेको यहाँ माथि? ल कसलाई चाहिएको छ है झोला, यहाँ फ्रीमा छ, यहाँ सेलमा लागिरहेछ, ट्याक्क आएर लाने।
फेरि होइन।
ओ फ्रीमा। हाम्रो गाउँमा त यस्तो सेल पो चल्छ बाटो बाटोमा। फाइनली हामी चाहिँ आइपुग्यो हाम्रो यहाँ सामान लिने ठाउँमा। यहाँ चाहिँ समूह घर, अनि यहाँ देख्दै हुन्छ स्याउको रुख, स्याउ पनि फल्छ, सुन्तला पनि फल्छ है त। सामानहरू ल्याउनु पर्ने चाहिँ हो भाँडाकुँडा। एकजना मान्छे पसिनेछ तर चाहिँ आम्मा जाइन्छ त यार। ल त अब चाहिँ फाइनल हुन आँट्यो गाइस हाम्रो सामानहरू। कुर्सी छ, टेबल छ, यहाँ चाहिँ ओढ्ने ओछ्याउनेहरू हो। यहाँ चाहिँ ट्याक्क कपीमा यसरी नोट गरेर सामानको गनेर। ल है गाइस अब चाहिँ हाम्रो सामानहरू धमाधम लोड गर्ने। केटाहरूको ट्र्याक्टर पनि आइपुग्यो, अलिक सजिलो हुने भयो तलसम्म झार्ने। ठिक छ? अँ गुड। मामा कडा हाम्रो। ट्र्याक्टरमै जाने कि हिँड्दैछौँ हौ? ए
हिँड्दैछौँ हौ।
रुको जरा। हाँ।
आइया मार्यो आमा आमा दर पक्रा केटा हो, कस्तो हल्लाको यार। बाजे सुन्तला तान्नु न। धेरै पछि ट्र्याक्टरमा चढियो हल्लाएर आमा आमा आइया दर पक्रियो आया लु भयो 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 लु आया अन्तिम चढाइ भयो अब ट्र्याक्टरमा। ठिक छ?
ठिक छ।
उफारेर हल्लाएर त कान खाएर भाँडा कराएर यार फेरि। ओहो ध्वस्तै भयो त यार। ग्यास्ट्रिक त सबै निस्किने गरी यार फेरि। पाल साल के के छ सब निको हुने गरी उफारिदियो त यार फेरि। ल झारो झारो। अब चाहिँ ट्र्याक्टरदेखि सामान झारेर यहाँदेखि चाहिँ हल्का तल ओसार्नुपर्छ, हल्का भन्दा पनि निकै तल छ। ल आमामामा यो हो नि त अनि सक्छ त अनि पारा बाजेको पारा सीमा झ्याक्ने होइन। बाजेले यता ल अब यस्तै चाहिँ हाम्रो चाहिँ यहाँदेखि तल जानुपर्ने चाहिँ यस्तो छ बाटो चाहिँ। ल आमामामा हाम्रो त टन्नै मान्छे आउनुभएछ नि त, म राखु कि के हो, धेर पो लग्यो कि के हो। ल यो बाँसमा ठोकिन्छ जस्तो छ फेरि, यस्तो बोकै हुँदैछ सामान हाम्रो चाहिँ। यहाँ माथि चाहिँ माकुरे अग्लो भयो यार मेरो त, भाँडा चाहिँ नझरोस् फेरि मार्छ मलाई। सामान ल्याएर आइसक्यो हामी। यता चाहिँ हाम्रो किचन बनाइसक्नु भएको रहेछ।
भिडियो गरेको
यहाँ आगो ताप्ने हुँदैछ, हजुर भिडियो हुँदैछ हाम्रो।
मलाई यस्तो चिलाउने आइरहेको छ।
आगो
के हो यो?
मैं नहीं बताऊंगा।
के हो यो?
के हो यो? ल भनिदिनु पऱ्यो गाइजहरू, यो के हो?
चिलाउन गाजर लु हेर्नु त।
अनि के हो, कति साह्रो बिग्रिरहेको छ, के हो?
बोजूकै चप्पल लगाएर हिँड्नुहुन्छ।
तिरपाल सिरपाल टाँगेर ट्याक्क पाहुना बस्ने ठाउँ यहाँ चाहिँ। ल अब पाहुना साहुना आएको छैन, आफै पाहुना हामी। ए झ्याप्प खाँदै मोही खाँदै बसिरहेको छौँ हामी।
हामी आफै पाउन।
ओइ माटो झ्याप्प बस्ने अन्त हामी नै पाहुना भइदिइरहेछौँ। अब यो खाइसक्छ अनि त्यसपछि घरतिर लागिदिनुपर्छ, फेरि भरे बेलुका आउनुपर्ने हुन्छ। ल है त फेरि हाम्रो माल सामान झर्दै अहिले चाहिँ खानेकुरा चामल सामल तेल सेल यताउता चिसो सिसो यो पनि लानुपर्ने हुन्छ हामीले है त। अँधेरो हुन लागिसक्यो है। यता टिकटक स्टारहरू, टिकटक स्टार दुईजना यता हाम्रो। अब यहाँ बोक्ने टिकटक सकियो, अब एउटा एउटा क्रेट झ्याम झ्याम चिसोको। ल अब बाजु हिँडौँ न हौ, बोकेर उभिएको उभिएको हो त।
होइन सामान उठ्दैन भनेर हजुर सामान चाहिँ उठाउँ ल।
एठेरी। ल ल
सबभन्दा ठुलो मनले बोकेको छ नि फेरि।
हो आम्मा कडा चामल ऊ बोरा झ्याम्मै लगाइहाल्नु त। ल त्यो एउटा एउटा आम्मामा सक्छ त नि, खतरा खतरा।
नाम्नुको त काम छैन खालि तपाईँकै हो।
ल हल्का भयो जस्तो छ एउटा त। Let's Peggy. ओए आमामामा यस्तो हो नि त अनि तरिका त। जाउँ है जाउँ अब यस्तरी हामी ट्याक्क अँधेरो भइसक्यो, हाम्रो सामान पनि आइपुग्यो। अब चाहिँ ट्याक्क अलिकति कुर्सी बोकेर हिँड पर लाउनु भोलिको लागि रेडी। यो चाहिँ खाना खाने ठाउँ, यहाँ ट्याक्क बसेर अँधेरो हुन लागिसक्यो है। अब चाहिँ हामी घरतिर लाग्छौँ।